नमस्कार, नेपाल टाइम्समा स्वागत छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी आज साँझ नेपाल आइपुगेका छन्। नेपाल आए लगतै अमीरले साँझ राष्ट्रपति रामचन्द्र पौडेलसँग उनकै निवासमा भेटघाट गरेका छन्। भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको बताइएको छ। आजै राष्ट्रपति पौडेलले सोल्टी होटल अमीर शेखका लागि रात्रिकालीन भोजको आयोजना गरेका छन्। रात्रि भोजमा नेपालका मन्त्री, नेता, व्यापारीहरू पनि सहभागी छन्। अमीरले भोलि प्रधानमन्त्री प्रचण्डसँग बिहान द्वारिका होटलमा भेटवार्ता र केही सहमति तथा समझदारी पत्रमा हस्ताक्षर समेत गर्ने तयारी गरिएको छ। कतारी राजाको यो ऐतिहासिक नेपाल भ्रमणमा दुई बीच हुने समझदारी सँगसँगै नेपालले कतारलाई हात्ती उपहार दिन लागेको विषयले पनि धेरैको ध्यान खिचेको छ।
बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीरबीच द्विपक्षीय वार्ता भएपछि नेपालले दुईवटा हात्ती कतारलाई उपहार स्वरूप दिने घोषणा गर्ने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाको भनाइ छ। त्यसो त चितवन राष्ट्र निकुञ्जबाट 5.5 वर्षीय रुद्रकली र 4.5 वर्षीय खगेन्द्र प्रसाद नाम गरेका दुई हात्ती दिने नेपालको तयारी भए पनि कतारको तर्फबाट तयारी नपुगेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। कतारको तर्फबाट हात्ती लिने बारेमा कुनै प्रतिक्रिया नआएकाले सम्भवतः भोलि नै सम्झौता गरेर हात्ती पठाउन गाह्रो रहेको वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाको भनाइ छ। ढुङ्गानाले भनेका छन्, हात्तीको बारेमा हामीले सम्झौता ड्राफ्ट तयार गरेर परराष्ट्र मन्त्रालय मार्फत कतार पठाएका छौं, तर हालसम्म त्यसको कुनै रेस्पोन्स आएको छैन। कतारलाई हात्ती उपहार दिन सरकारको आधिकारिक निर्णय भएको पत्र आउनुपर्नेमा त्यो पत्र नआएसम्म घोषणा गरेर मात्रै नहुने उनको भनाइ छ। त्यसो त हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत रहेको छ। सो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको हुनाले कतारलाई हात्ती दिने विषयमा साइटिसले पनि सिफारिस गर्नुपर्छ, तर वन मन्त्रालयका अनुसार त्यहाँबाट पनि कुनै सिफारिस आइपुगेको छैन। साइटिसबाट कतारले सिफारिस ल्याउनु पर्ने हो, तर त्यसमा कुनै पनि पहल नदेखिएको प्रवक्ता ढुङ्गानाको भनाइ छ। उनले भनेका छन्, हाम्रो तर्फबाट तयारीमा कुनै कमी छैन। हाम्रो तर्फबाट वरिष्ठ चिकित्सकको टोली कतार गएर ठाउँ पनि हेरेर आइसकेका छन्। त्यहाँ कुन ठाउँमा राख्ने, कसरी राख्ने ती सबै कुराको अवलोकन गरिसकेका छौँ। चितवन राष्ट्र निकुञ्जका प्रमुख डिल बहादुर पूर्जा मगरका अनुसार कतारलाई दिन ठिक पारेको हात्ती सबैभन्दा राम्रो मध्येको भएकाले ती हात्तीको बजार मूल्य नतोकिए तापनि लगभग एउटा हात्तीको 2 करोड रुपैयाँ पर्ने पाइएको छ। कसरी लैजाने त्यसको बारेमा भने एयरलाइन्सबाट पनि छलफल गरे तापनि हालसम्म एयरलाइन्सको पनि टुङ्गो नलागेको उनको भनाइ छ। एयरलाइन्सको टुङ्गो लाग्नुभन्दा पहिले सम्झौताको टुङ्गो लाग्नुपर्ने भए तापनि हालसम्म त्यसको पनि कुनै टुङ्गो नलागेकाले आफूहरू अन्यलमा रहेको उनको भनाइ छ। त्यसो त एउटा हात्तीका लागि 3 जना कर्मचारी हुनेमा कतारसँग आफ्नै जनशक्ति भएमा नेपालको जनशक्ति आवश्यक नपर्ने, तर उता जनशक्ति नभएको खण्डमा नेपालबाट हात्तीसँगै कर्मचारी पनि पठाउनु पर्ने र त्यो कुरा सम्झौतामा नै उल्लेख गर्नुपर्ने हुन्छ। तर हात्तीसँग नेपालको कर्मचारी पठाउनु पर्ने खण्डमा कसलाई पठाउने, कसरी पठाउने त्यसको बारेमा पनि हालसम्म टुङ्गो लागेको छैन।
त्यसो त हात्ती खतराको सूचीमा भएको प्रजातिभित्र पर्ने भएकाले हात्ती उपहार दिने काम सहज छैन। त्यसका निम्ति लामो प्रक्रिया पूरा गर्नुपर्छ। बिरामी तथा रोगी हात्ती अन्य देशमा पठाउन नपाइने भएकाले कतारलाई दिने भनिएका दुवै हात्तीको स्वास्थ्य परीक्षण गर्दा दुवै स्वस्थ नै देखिएका छन्। कतारलाई हात्ती दिने औपचारिक घोषणा बुधबार गरिने भनिए पनि प्रक्रिया पूरा गरेर ती हात्ती कतार पुग्नलाई भने केही समय लाग्नेछ। दुई देशका साइटिस अधिकारीबीच सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएपछि रुद्रकली र खगेन्द्र प्रसादलाई चितवन राष्ट्रिय निकुञ्जबाट जनावर सहज तरिकाले बस्न र सास फेर्न मिल्ने खालको कन्टेनरमा राखी काठमाडौँ ल्याइनेछ र ठूलो विमानभित्र रुद्रकली र खगेन्द्र प्रसादलाई छुट्टा छुट्टै कन्टेनरमा राखेर कतार पुर्याइनेछ भने कतार पुगेपछि मात्र ती कन्टेनरबाट रुद्रकली र खगेन्द्र प्रसादलाई बाहिर निकालिनेछ। कुनै कारणवश विमानमा लैजान नमिल्ने भएमा हात्तीलाई कन्टेनरमा राखी भारतको मुम्बई लगी त्यहाँबाट पानी जहाजमा राखेर कतार पुर्याइनेछ। कतारका राजाको नेपाल भ्रमण र नेपालले उपहार स्वरूप कतारलाई हात्ती दिन लागेको विषयका बारेमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।